चलचित्र भनेको समाजको ऐना हो, तर कहिलेकाहीँ यो ऐनामा देखिने प्रतिबिम्बले विवाद पनि जन्माउँछ। आजको सिनेमा नेपालमा हामी कुरा गर्दैछौँ सेन्सर बोर्डको कडाइ, नयाँ फिल्मको चहलपहल र लोकप्रिय टेलिभिजन सो किन रोकियो भन्ने बारे। अनि अन्त्यमा एक पारिवारिक कथावस्तुमा बनेको नयाँ फिल्म हर्षको मर्मस्पर्शी ट्रेलरको चर्चा पनि गर्नेछौँ। तयार हुनुहोस्, सुरु गरौँ आजको सिनेमा नेपाल।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
प्रदर्शन नियम उल्लङ्घन गरेको पाइएको बताउँदै केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डले फिल्म कोशेढुंगाको प्रदर्शन रोक्ने निर्णय गरेको छ। मङ्गलबार बसेको समितिको बैठकले उक्त फिल्मको सार्वजनिक प्रदर्शन रोक्का गर्न चलचित्र विकास बोर्डमा लेखी पठाउने निर्णय गरेको छ। असोज 24 गते 24 घण्टाभित्र समितिमा स्पष्टीकरणको लिखित जवाब पेश गर्न निर्देशन दिए पनि त्यसको पालना नभएको समितिको ठहर छ। सरोज पौडेल निर्देशित फिल्म हलमा भने प्रदर्शन भइसकेको छ। यसैबीच अनुगमनको क्रममा प्रदर्शनको नियम पालना नगरेको पाइएको बताउँदै समितिले प्रदर्शनरत अनमोल केसी स्टारर फिल्म जेरी अन टपलाई स्पष्टीकरण सोधेको छ। स्पष्टीकरणको पत्र निर्मातालाई आजै पठाइएको र निर्माताबाट चित्त बुझ्ने जवाफ नआए आफूहरू कानुनी प्रक्रियामा अघि बढ्ने समिति सदस्य सम्पन्न श्रेष्ठले बताउनुभयो। 6 बुँदासहित समितिले जेरी अन टपका निर्मातालाई स्पष्टीकरण सोध्दै पत्र लेखेको छ। अश्लील लाग्ने संवाद म्युट नगरिएको, धुम्रपान मद्यपान हानिकारक छ भन्ने सन्देश नराखिएको, तुम्बा खाएको दृश्यमा पनि सन्देश नलेखिएको, सबै सन्देश अङ्ग्रेजी भाषामा रहेको तर कार्यविधि अनुसार नेपाली भाषामा हुनुपर्ने समितिको ठहर छ। 17 कार्तिकमा सिटी सेन्टरको बिग मुभिज हलमा अनुगमन गर्दा उपरोक्त कुरा भेटिएको प्रतिवेदन अनुसार समितिले पठाएको पत्रमा उल्लेख छ। जारी २ को अग्रिम टिकट बिक्री खुला, प्रारम्भिक सोच कति सङ्ख्यामा भएको छ त? शुक्रबारदेखि प्रदर्शन तयारीमा रहेको फिल्म जारी २ को एडभान्स टिकट बिक्री नेपालका हलले खुलाउन थालेका छन्। प्रारम्भिक शोज तालिका हेर्दा मङ्गलबार अपराह्नसम्म फिल्मले देशव्यापी 121 शोज पाएको छ। बिहिबार बेलुकासम्म कम्तीमा 200 देखि 300 हाराहारीमा शोज हुन सक्ने अनुमान गर्न सकिन्छ। सोही दिन रिलिज हुने अर्को फिल्म मन बिनाको धनले न्यून सो पाएको देखिन्छ। हलले एक एक सोको अनुपातमा टङ्क बुढाथोकी निर्देशित फिल्मलाई सो दिएका छन्। यो सो संख्या अन्तिम भने होइन, यसका लागि बिहिबार बेलुकासम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ। जारीको दोस्रो श्रृङ्खलालाई लिएर तीव्र प्रतीक्षा। 2 वर्ष अघि रिलिज भएको पहिलो भागले 2 करोड 15 लाख नेपाली रुपियाँ ग्रसको ओपनिङ गरेको थियो। दोस्रो दिन शनिबारको कमाई पनि 2 करोड भन्दा माथि थियो। फिल्मको लाइफ टाइम कलेक्सन 17 करोड 48 लाख रुपियाँ रहेको थियो। बक्स अफिस विरासत बोकेको जारी २ को दोस्रो श्रृङ्खलासँग दर्शकीय अपेक्षा पनि उत्तिकै छ। फिल्मको अन्तर्राष्ट्रिय वितरक सेभेन सिज इन्टरनेसनलले अन्तर्राष्ट्रिय रिलिज तालिका र विवरण सार्वजनिक गर्ने तयारी गरिरहेको छ। वितरक रमेश ढकालले अमेरिका, युरोप, मध्यपूर्व र पूर्वी एसियाली मुलुकको हल शो संख्या सार्वजनिक हुने बताएका छन्। दर्शकवृन्द, चर्चित टेलिभिजन कार्यक्रम कमेडी दरबारका दर्शक गत शुक्रबार निराश बने। नयाँ एपिसोडको पर्खाइमा रहेका दर्शकले उक्त दिन पुराना एपिसोडका केही टुक्का जोडेको भाग हेर्न बाध्य भएका थिए। अर्थात् हरेक शुक्रबार प्रसारण हुँदै आएको सोको नयाँ भाग गत शुक्रबार प्रसारण हुन सकेन। युट्युबमा कतिपय दर्शकले आफूलाई झुक्क्याइएको प्रतिक्रिया समेत दिएका छन्। कमेडी दरबारको नयाँ भाग प्रसारण हुन नसक्नुको मुख्य कारण कका किकी कमेडी दरबार टिम यति बेला फिल्म निर्माणमा व्यस्त भएको कारणले नयाँ भाग प्रसारण हुन नसकेको हो। फिल्मको छायाङ्कन पर्वतमा भइरहेको छ। फिल्म छायाङ्कनमा जानु अघि केही एपिसोडहरू स्टकमा खिचेका थिए, तर छायाङ्कनको अवधि लम्बिएपछि र तयार एपिसोडहरू सकिएपछि गत शुक्रबार नयाँ एपिसोड आउन नसकेको हो। कमेडी दरबार टिमले सामाजिक सञ्जाल मार्फत केही परिस्थितिका कारण नयाँ एपिसोड ल्याउन नसकेको जानकारी दिँदै अबको शुक्रबारदेखि भने नयाँ एपिसोड प्रसारण हुने जनाएको छ। फिल्म कका किकीका निर्देशक विक्की अग्रवाल हुन्। फिल्ममा तृप्ति नाडोलकर, रेखा थापा, दिया मास्के, सुभाष गजुरेल, महेश त्रिपाठी, सुवर्ण थापा लगायतका कलाकारको अभिनय रहेको छ। दर्शकवृन्द, त्यसैगरी पारिवारिक कथावस्तुमा फिल्म हर्षको मर्मस्पर्शी ट्रेलर सार्वजनिक भएको छ। एकता पौडेल निर्देशित फिल्म हर्षको ट्रेलर युट्युबमा सार्वजनिक भएको छ। मङ्गलबार ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा पारिवारिक कथावस्तुमा आधारित फिल्मको ट्रेलर प्रदर्शन गरिएको थियो। ट्रेलरले कथावस्तु, चरित्र चित्रण लगायतका पक्षमा प्रकाश पारेको छ। छोराको विवाहपछि एक परिवारमा आउने उतार चढावको संक्षिप्त कथावस्तु ट्रेलरमा देखाइएको छ। कार्यक्रममा निर्देशक पौडेलले नेपाली फिल्ममा पारिवारिक कथाको ट्रेन्ड घट्दै गएकाले पनि आफूले यो विधा रोजेको बताएकी थिइन्।
उनी दिवंगत निर्देशक शिव रेग्मीकी भान्जी हुन्। अमेरिकाको न्युयोर्क फिल्म एकाडेमीमा फिल्म निर्माण अध्ययन तथा आम सञ्चारमा स्नातक र व्यवस्थापन तथा नेतृत्व विषयमा स्नातकोत्तर गरेकी निर्देशक पौडेलले यसअघि छोटा फिल्म निर्देशन गरेकी थिइन्। चलचित्रमा खगेन्द्र लामिछाने, वर्षा राउत, निर शाह, सन्तोष पन्त, शर्मिला मल्ल, खगेन्द्र माओत्से गुरुङ, विशाल पहाडी, निमा पाण्डे, लोनिबा तुलाधर, अंशु महर्जन, रेणुका प्रधान, सुवर्ण थापा, सृष्टि महर्जन, सिर्जना नापितको अभिनय रहेको छ। आलोक शुक्लाको छायाङ्कन, समीर र हिमाल बसन्त सापकोटा तथा एलिस कार्कीको सङ्गीत, लोकेश बज्राचार्यको सम्पादन र सुनिल छेत्री र निर्देशक पौडेलको नृत्य निर्देशन रहेको छ। अष्टलक्ष्मी प्रोडक्सन र ई प्राइम मुभिजको ब्यानरमा निर्माण भएको फिल्मको कथा स्वयं निर्देशक पौडेलको हो। प्रसन्न पौडेल र विकास पौडेल निर्माता तथा हिक्मत चोखाल कार्यकारी निर्माता रहेका छन्। फिल्म बन्ने मात्र होइन, नियमन गर्ने हात बलियो हुनुपर्छ। जेरी अन टप र कोशेढुंगाले त्यो स्मरण गराएको छ। उता जारी दुईले नेपाली सिनेमा बजार तताएको छ भने हर्षले पारिवारिक भावनाको सम्झना गराएको छ। यही विविधता हो जसले नेपाली चलचित्र उद्योगलाई जीवित बनाउँछ। पछिल्लो खबर र विश्लेषणका लागि हेर्न नछुटाउनुहोस् सिनेमा नेपाल। म बालकृष्ण खनाल भोलि फेरि भेटौँला नयाँ फिल्म र नयाँ चर्चा लिएर। नमस्कार।